कि त्यो ऋणी पक्षले गएर मागे हुन्छ, प्लिज मलाई हेल्प गर्नुहोस्, म मार्कामा परेँ, म ब्याङ्क जान सक्दिनँ, मसँग धितो छैन, मलाई यो छैन त्यो छैन, मेरो छोराको खुट्टा टुच्यो, एक्सिडेन्ट भयो, यो गर्नु पऱ्यो, मलाई अहिले तत्काल पैसा चाहिन्छ।
जुन पैसाहरू छ नि त मिटर ब्याजको, त्यो कम्प्लिटली माफ नै गरिदिने जस्तो कुराहरू पनि आइरहेछ।
त्यसमा लाज लाग्दैन होला कि मान्छेले खायो भने तिर्नु पर्दैन। हामी ब्याङ्कबाट या तपाईँ मै पैसा कसैको लियो भने मैले नतिर्ने। एनआइसी ब्याङ्कको ब्याज दर 17सम्म 18सम्म पुगेको थियो कोरोना टाइममा 7% 8% ब्याजमा लिएको पैसाको 17-18%सम्म तिर्नु परेको थियो।
कोरोना टाइममा।
मान्छेसँग रोजगार थिएन, केही थिएन। तपाईँ डाटा उठाएर हेर्नुभयो भने मिटर ब्याजी त केही छैन। मिटर ब्याजीले दुई चारजना या दुई चार सयजनाको त्यो गरेको छ भने ब्याङ्कले दुई चार हजारै के लिलामी गरेको छ, फाइनेन्सले झन् गरेको छ। तर त्यो कुरा मिडियामा आएन, त्यो कुरा कसैले त्यो गर्दैन।
अहिले जुन 9 बुँदे सम्झौता भएको छ होइन सरकार र पीडित बिच, हजुरलाई के लाग्छ यो सम्झौता अनुसार दुवै पक्ष होइन, साहु र ऋणी दुवै पक्षलाई सहुलियत हुन्छ कि हुँदैन?